हेलो मेरो युट्युब फ्यामिलीहरू, कस्तो हुनुहुन्छ हौ तपाईँहरू? अब मेरो एकदम म पनि यसो दुःख सुख यसरी चल्दैछु साथीहरू, यस्तै छ। यो भिडियो चाहिँ मैले अस्ति नै तपाईँहरू माझमा ल्याउनु पर्ने थियो, खासमा चाहिँ ल्याउनु पाइनँ होइन, त्यति बेला बिचमा पुरा बिजी भएँ, त्यही कारणले चाहिँ म अस्ति पाक्योङ गएको थिएँ। कति अहिले त अब 2 हप्ता जस्तो भइसक्यो होइन, अन्त अस्ति अपलोड गर्नुपर्ने थियो, यो अहिले म अपलोड गर्दैछु तपाईँलाई होइन। उताबाट फर्केर आएको भ्लग बनाएको थिएँ नि त, तपाईँहरूलाई सेयर गर्नु मन परेर चाहिँ हल्का सेयर गरेको हो। लास्टसम्म पनि हेर्नुहोस् ल मन पऱ्यो भने। यति बेला चाहिँ मैले एकदम मेरो कुनै किन भोइस काटिएछ, मलाई पुरा रिस उठ्यो होइन। अन्त यहाँनिर बिहानै उठेर दिदीले चियाहरू बनाइ खानु बहिनी भन्नुभयो होइन, अन्त माथि गएर बनाएँ यताउता गर्दै। यहाँनिर बिरालोले पनि हेर्नु नि मलाई यति साह्रो सताउँदै थियो। अन्त वेदर पनि अलिक चिसो चिसो थियो। सो म चाहिँ आज बसेर चाहिँ भोलिको दिनमा चाहिँ फर्किनेवाला थिएँ यति बेला चाहिँ हो। अन्त बात मार्दै बस्नु आएको बेलामा चाहिँ गफ गर्दै होइन, त्यही कारणले चाहिँ। अनि म यहाँनिर चियाहरू बनाएर एकदमै रिल्याक्स फिल गर्दै थियो। अनि इक्जाम पनि राम्रो भएको थियो मेरो। अनि अब चाहिँ उता फर्किनु पर्ने थियो, अन्त नफर्केर चाहिँ एक दिन बसेर चाहिँ म एकदम यहाँनिर पाक्योङ जग्गालाई एकदमै के तपाईँहरूलाई देखाउनु मन पऱ्यो नि त, कस्तो के हो जग्गा भनेर होइन, तपाईँहरू माझमा सेयर गर्नु मन परेर चाहिँ बसेको थिएँ। तपाईँले मेरो फेसबुक थ्रु देख्नुभयो होला नि है। अनि यहाँनिर चाहिँ हेर्नु नि बिरालो चाहिँ यति साह्रो अघिदेखिको मलाई सुमसुमाएको सुमसुमाएको, तर दिदीहरूको चाहिँ होइन अरे त्यो चाहिँ होइन, कसको बिरालो पनि। अन्त मिठो गरेर चिया पनि खाएँ मैले यहाँ पिएँ यहाँनिर हो। अन्त हेर्दै जानुहोस् ल के कसो हुन्छ हो। अनि बाटोको हल्का नजारा देखाएको छु तपाईँहरूलाई हो। अनि हल्का अपडेट चाहिँ गरिदिएको तपाईँहरूलाई हो। यस्तो म गएको थिएँ, आउँदाखेरि यस्तो टाइपको जग्गाहरू, हल्का हल्का जग्गाहरू मैले देखाएको छु, तपाईँहरू इन्जोय गरिदिनुहोस् होला लास्टसम्म भने।
अहिले चाहिँ खाना खाएर हामी बसिरहेको छौँ। सनी वेदर भइरहेछ। ऊ तल चाहिँ हाम्रो भेनाको दाजुभाइ मिलेर चाहिँ बारी खन्ने मेसिन रेडी पार्दैछ। भेना चाहिँ कहाँ जानुभएछ? घुम्नु जानेहरू पनि पुग्यो होला यति बेला। यहीँ भुइँमा बसेर खायो भने मजा आयो। हेलो सबैजनालाई, एकदम हिजो बिहान मैले भ्लग स्टार्ट गरेको थिएँ होइन। अन्त मैले हिजो दिउँसोभरि भ्लग स्टार्ट गरेर चाहिँ दिनभरि भिडियो चाहिँ बनाइनँ मैले। अन्त किन बनाएन भने त्यस्तो केही पनि भएको थिएन र चाहिँ घरमै एकदम मजाले बस्यो। त्यो के भिडियो बनाउनु भनेर चाहिँ मैले बनाइनँ होइन। आज चाहिँ म घरतर्फ जाँदै गरेको। जाउँ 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 हजुर सिटिङ। अब चाहिँ म चाहिँ गएको। ए मेरो ब्याग पनि बोकिदिइहाल्नु भएको, मैले के पनि बिर्सिनँ। ए गाडीमा, म त बाइकमा भनेर चिउचिउ हुँदै थिएँ नि फुल। अन्त यहाँ रेडी रहेछ त, यही लानु। ए सो यो नानाले दिनुभएको फुल। बाई बाई, बस्नुहोस् ल। अबैको त तर्स्यो, मैले के पनि बिर्सिनँ। बिर्सिनँ। अब यो ठाउँमा कति वर्ष बादमा आइपुग्ने हो। आयो। ए दिया गएको, खोइ दिया कहाँ गयो? दिया ए ओके।
लु छु बाकोला भेना।
अन्त तपाईँहरूले याद गर्नुभएको छ कि छैन हो? अनि म अहिले भन्छु ल के हो भनेर। सो अहिले चाहिँ फिलहालमा चाहिँ हाम्रो दिदीको घरदेखिको चाहिँ गाडीको स्ट्यान्ड पुग्नु चाहिँ 15 मिनट लाग्छ। अनि त्यही कारण चाहिँ मेरै दाजुले नै चाहिँ मलाई पुऱ्याउनु जानुहुँदैछ यति बेला चाहिँ हो। अनि हेर्नु नि के कुरा याद गर्नुभएको छ भन्दाखेरि चाहिँ नि तपाईँहरूले याद गर्नुभएको, मैले चाहिँ अब पुरा याद गरेको छु होइन। यो सिक्किम भन्नुसाथ घरको डिजाइनले पनि एउटा मलाई चाहिँ फिल लाग्छ, घर देख्नुसाथ यो चाहिँ सिक्किमको रहेछ, सिक्किम आइपुगेछ है भन्ने टाइपको क्या हो।
कल गर्दैछु ड्राइभरले।
यस्तो दामी डिजाइनको घरहरू हुन्छ हो। मैले चाहिँ अब मेरो नोटिस, मैले विचार गरेको, तपाईँलाई कस्तो के लाग्छ हो। यस्तो दामी लाग्छ, यस्तो मजाको मधेसीले बनाएको हो कि अब नेपालीले बनाएको दामी।
म चाहिँ मेरो गाडीमा ए कुन चाहिँ हो?
सो मेरो चाहिँ यहाँनिर सर्भिस गाडी चाहिँ यहीँ हो।
ए ल कता हो? यतै हुनुहुन्छ?
ड्राइभर दाजुले पनि आएर हेरिरहनु भएको रहेछ।
यो त सङ्की गाउँको पो त, लेदाङ दाजुहरूको यहाँ पहिला काम गर्नु। पाक्यो। दाजु चाहिँ मलाई पुऱ्याएर कहाँ जानुभएको नि? घुमाउनु जानुभएको होला सायद। ए हो रहेछ। गयो मलाई पुऱ्याइराखेर। म चाहिँ जाने हो अब तर्फ। फुलको बिउहरू हेर्नु नि आम्मामा, कस्तो दामी दामी। वाउ। मेरो ब्याग त दिएँ है दादाले। कता हो? सो हामी चाहिँ भने आधी बाटोमा आएर बसिरहेको छौँ। अम्बो यहाँ तल हेर्नु न टिस्टा, टिस्टालाई गएर जोडिन्छ यो। टिस्टा त होइन सायद यो रङ्गित हुनुपर्ने, रङ्गित। छु जाडो लागेर म चाहिँ घाम ताप्न आइरहेको छु। हाम्रो गाडी चाहिँ पर रेस्ट गरिरहेछ हो। छु।
साथीहरू, मलाई चाहिँ यहाँनिर आएर चाहिँ यति साह्रो विश्वास भयो क्या। हामी रम्फू पुग्न आँटेको थियो, रम्फूमा चाहिँ यति साह्रो विश्वास। हेर्नु कस्तो दामी, यति दामी डेभलप भइसकेछ सिक्किम त।
राख्ने त्यो भाकोमा आउँदैछ नि ठिकै।
आम्मा, म त हेरेको हेरेकै भयो। यहाँनिर चाहिँ रम्फू चेकपोस्ट, त्यो लामो ब्रिज चाहिँ उतापट्टि हो कि त्यहाँदेखि भित्तामा चाहिँ सिक्किम लेखेको छ होइन। कस्तो विश्वास लाग्दैछ नि, त्यहीँ पुगेर पनि अब जानु पनि पाएन, खिच्नु पनि पाएन,
पानी साह्रो पनि पर्छ, साह्रो खानु पर्छ।
चारो त त्यही मकैहरू रुँग्नु पर्दो रहेछ।
बाटै अर्को बाटो परेर क्या हो। चेकपोस्ट त खतरा रहेछ रम्फूको, म त विचार गरेको थिइनँ, आज नै विचार गरेको हो।
होइन, उसो त्यो जङ्गल खुल्ला छ जङ्गलमा पर्छ हो।
पहिला त सानोमा हुँदा आएको, कहाँ हो कहाँ हो पहिला त हो। अनि चाहिँ
ठुल्ठुलो दुइटा थियो नि, त्यो त होइन होला।
त्यही ठुल्ठुलो
सो तपाईँहरूलाई बाटोको नजारै देखाउँदै लाँदैछु, तपाईँ इन्जोय
ए।
काटो पनि काटो।
गर्दै हेर्नुहोस् होला, लस अल्छी लाग्दैन भने चाहिँ।
मैले त्यहाँदेखि मासु निकाल्नु
ए हजुर।
अस्ति म बिहान आउँदा त अर्को काटेर क्या एउटा सानोतिनो उयो हुँदो रहेछ नि, पठेको काटेको जत्रो हुँदो रहेछ।
ए।
के 80 हो टर्की क्या? टर्की 1200 1200 केजी है।
अस्ति नै कस्तो कस्तो बाझो भयो पो त अस्ति नै। तपाईँलाई मैले
लागे भयो।
अन्त साथीहरू, जुन चाहिँ त्यो तल रम्फूदेखि उकालो गएको रोडको बाटो चाहिँ नि, त्यहाँदेखिको कालिम्पोङसम्म चाहिँ यति साह्रो दामी गाउँहरू भेट्ने रहेछ कि, भेट्दो रहेछ कि। म त मक्खै भएँ नि, यस्तो दामी हो। उकालो चाहिँ उकालो जानुपर्ने रहेछ कि, यस्तो दामी यस्तो दामी गाउँहरू यति दामी।
अस्ति त्यहाँदेखि मकैको भात मात्रै बनाएको थिएँ।
सो यहाँनिर चाहिँ फाइनली म तपाईँहरूलाई त्यो गाउँको चाहिँ भिडियो गरिनँ, म आफै आँखाले इन्जोय गर्दै आएँ हो। सो यहाँ चाहिँ हाम्रो मेन रोड आइपुगिसकेको छौँ। अनि यताबाट चाहिँ हाम्रो घर जाने बाटो, यता चाहिँ कालिम्पोङ बजार।
फाइनली थाकेर आइपुगेँ म चाहिँ कालिम्पोङमा रुममा। राम्रैसँगले नै आइपुगेँ। अनि बाटोमा यति साह्रो थाकेको थियो नि त, भिडियो बनाउनु पनि मन परेन हो। अनि यत्रो सामान थियो, त्यही कारणले चाहिँ बहिनी र भाइ सायद गयो होला बजार। अनि यहाँनिर अब यताउता साफसुग्घर गर्छु, अब लुगा धोइधाइ पार्छु हो। ल, मेरो आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। सर्ट एन्ड स्विट, हल्का सानो मतलब अपडेट मात्रै गरेको र अब आउँदो के भिडियो हुन्छ म हजुरलाई लिएर आउँछु। सो स्टे ट्युन, मसँगै रहँदै गर्नुहोस् होला, छोडेर नजानुहोस् होला भन्न चाहन्छु। र लास्टसम्म हेरिदिनुमा पनि धेरै धेरै धन्यवाद। Bye bye. हुनु चाहिँ यो चाहिँ अस्तिदेखिको नै स्टार्ट भएको होइन यो भ्लग चाहिँ, हिजो त केही हिजो बिहानदेखिको, तर अब हिजो बिहान स्टार्ट गरेर चाहिँ दिउँसो चाहिँ म एउटा एकमा चाहिँ भिडियो बनाउनु बिर्सेछु। अन्त अर्को चाहिँ अब बल्ल बल्ल दिदीबहिनी भेटेको, हामी बात मारिबस्छौँ, त्यही कारण चाहिँ त्यस्तो केही भएन अनि भिडियो पनि गरिनँ, त्यही हो। ल बाई बाई।